हेलो साथीहरू, नमस्कार। सबभन्दा पहिले एकचोटि लाइक गरिदिनु र सब्सक्राइब गरिदिनुहोस्। त्यसपछि आफ्नो नेपाली दाजुभाइ सम्झेर सपोर्ट गरिदिएर, साथी सम्झेर सपोर्ट गरिदिनु होला। अनि म हजुरलाई स्टार्ट गर्छु यो भिडियो है त। ल, अब म सिधै हजुरलाई स्टार्ट गरेर भन्न गएँ के हुन्छ। हजुरले देखिसक्नु भएको छ यो भागमा के भयो भन्दाखेरि पहिला कान्छीले तीन दुईटा अपराधीले समात्छिन् र पुलिसको हवाले गर्छिन् र एकदम खुसी हुन्छन्, मेरो सागर बुढोले न्याय पाउँछन् भनेर। तर फेरि यहाँ अर्को चालखेल हुन्छ र सब हजुरले थाहा पाउनु भएको होला कसले गरेको अपराध। तिन दुईटाले पनि होइन, तिन दुईटाको अझै दुईटा आदमी छ, तिनीहरूले चाहिँ गरेको थियो। त्यस भएर तिनीहरूभित्र केही पनि त्यस्तो अपराध गरेको केही पाउँदैन र अदालतमा फेरि बोल्दाखेरि फेरि म्याद थपिने गर्दछ, जसै रियल लाइफमा थपिन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि अब विध्वंसले फेरि उतादेखि फोन गर्नुहुन्छ र भन्नुहुन्छ, न्याय पाउनुभयो कि त सागरजीले, मेरो ज्वाइँ साहबले भन्दाखेरि पाएन भनेर फेरि कान्छी रुन्छिन्। अनि सागरको भाइको पनि हजुरले देखिराख्नु भएको होला के कस्तो भइरहेको छ लभ स्टोरीमा है। यिनी कुरा मैले अहिले गर्न चाहेन। र लास्ट कान्छीको सकिन आँट्दाखेरि एउटा मान्छे आउँछ जसले भन्छ कान्छीलाई कि मसँग हजुरको बुढोलाई निर्दोष गर्ने एउटा मसँग सबुत छ, जसले गर्दा हजुरले मजाले निर्दोष हुनुहुन्छ भनेर। तर कान्छीले उसँग जाने एकदमै डर मानेको हुन्छन्, किनभने सलिनाले पहिले पनि उसलाई यस्तै भनेर झाँसामा ल्याएर किडन्याप गरेर एउटा रुममा राखिदिएको हुन्छन्। त्यस कारणले गर्दा उसले अब बुढोको लागि जसरी भए पनि जान्छन् र त्यहाँ साँच्चीकै नै एउटा भिडियोमा सबुत हुन्छ, जसले गर्दा कान्छी एकदमै खुसी चाहिँ हुन्छन्। के भएर कस्तो भएर ऊ भएको रहेछ, त्यो लागु पदार्थको कसरी आएछ भन्दाखेरि लड्डुमा मिसाएको रहेछ, जसले गर्दा उनीहरूले खाए र उनीहरूलाई लागु पदार्थको रिपोर्टमा देखायो। त्यसपछि त्यसरी फसाएको रहेछ भनेर प्रष्ट भएर एउटा भिडियो सबुतको रूपमा रहेछ। अब त्यो देख्ने बित्तिकै कान्छी खुसी हुन्छन् र अब के हुन्छ त अर्को भागमा, त्यो हजुरलाई म आज भन्न गइरहेको छु। फेरि एकचोटि भने लाइक सब्सक्राइब गरिदिन नबिर्सनु होला। जो हजुरको त्यो रातो छ नि सब्सक्राइब लेखेर सब्सक्राइब, त्यो सब्सक्राइब दाब्नु होला र त्यसलाई कालो बनाइदिनु होला र बेल आइकन दबाएर नोटिफिकेसन दिनु होला, जहाँ हामी हजुरलाई के हुन्छ भन्ने छौँ। अब हजुर तपाईँलाई कसरी थाहा भन्नुहुन्छ भन्दाखेरि हामीहरू जो रिपोर्ट आउँछ, जो स्क्रिप्ट राइटरहरू हुन्छ, तिनीहरूले हल्का हल्का हिन्ट दिन्छ, त्यो अनुसारले बनाउँछौँ है त। ल, अब के हुन्छ भन्दाखेरि त्यो भिडियो त हुन्छ, तर त्यो भिडियोको लागि त्यो केटाले अब पैसा डिमान्ड गर्छ। यदि तपाईँले मलाई यति पैसा दिन सक्नुभयो भने म हजुरलाई यो भिडियो दिन्छु, होइन भने म दिँदिनँ। हजुरको बुढोलाई निर्दोष गर्नलाई मलाई यति पैसा चाहियो, त्यसपछि म यो भिडियो हजुरलाई दिन्छु। त्यसपछि कान्छीले भन्छ, मसँग यति छैन, मसँग यस्तो भिडियो छैन, सरी पैसा छैन, कृपया मलाई भिडियो दिनुहोस्, मेरो बुढोलाई निर्दोष साबित गर्नु छ भनेर त्यहाँ बिन्ती गर्छन्, तर उसले मान्दैन र कान्छी त्यतादेखि त्यही बेला जान्छन्। त्यो गइसकेपछि पैसाको व्यवस्था कसरी गर्ने भनेर आफ्नो विध्वंस दाईलाई फोन गर्छन् र उको विध्वंस दाईले पैसाको इन्तजाम गरेर त्यो भिडियो लगेर अनि उपस्थित गरेर बल्ल सागरलाई न्याय दिलाउने छन्। अब यो सिरिज कहिले सकिन्छ, मतलब सागरले कहिले न्याय पाउँछन्, कुन एपिसोडमा सकिन्छ भन्नुहुन्छ भन्दाखेरि अब आउने यसपालिकोमा अब सबै हुन्छ है प्रोसेस। अनि अर्को यो शनिबार चाहिँ हुँदैन, अब अर्को शनिबार, भोलि शनिबार हुँदैन, अर्को शनिबार चाहिँ हजुरको यो पुरा किस्सा खतम हुनेछ। अनि त्यसपछिको फेरि के हुनेछ सब हामीसँग थाहा छ, तर त्योको लागि लाइक सब्सक्राइब गर्नु पऱ्यो। म अर्को भिडियोमा ल्याइदिएर आउँछु है त। आजको लागि यति। लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला, यो भिडियो सेयर पनि गर्नु होला। भगवान्ले हजुरको फ्यामिलीहरूलाई खुसी राखोस्। जय जय, बाई बाई, जय नेपाल।